दर्शकवृन्द नमस्कार। थाहा टिभीको टिम आज एसियाकै ठुलो गुफा रहेको सुन्दर नगरी दाङ जिल्लामा आएको छ। दाङ हेर्दा जति सुन्दर छ नि, दाङभित्रको कथा भने अलि दुःखद छ। हाम्रो क्यामेराको फ्रेममा देखिएकी यी दिदी हुन् अमृता परियार। अमृता परियारसँग अनेकौं कथा छन्, अनेकौं पीडा छन्। अमृताले कोहलपुर घर भएका एक युवकसँग प्रेम विवाह गरिन्। लामो प्रेम सम्बन्ध विवाहमा परिणत भयो। विवाहमा परिणत भएको त्यो क्षण अमृताको परिवारमा एक किसिमले खुसी छाइरहेको थियो। दाङ जिल्लामा माइती घर रहेको अमृता, त्यो खुसी धेरै समय कहाँ रह्यो र धेरै वर्ष उनले स्पर्श गर्न नै कहाँ पाइन् र समय सधैँ एकै नासको कहाँ हुँदो रहेछ र खुसीहरू थपिँदै गएका अमृताको जिन्दगीमा एकाएक दुःखको वज्रपात बर्सियो। अमृताको श्रीमानलाई छोरा झैँ सम्झेर उनै अमृताको बुवाले ऋणधन गरेर नागरिकता पासपोर्ट बनाई परिवारको खुसी फर्कियोस्, तुहुरो मान्छेले केही जोरजाम गरी छोरीसँगै खुसी रहुन् भन्ने सोचले विदेश पठाए। तर आज उनै मान्छे हराएका छन्, उनै मान्छे सम्पर्कविहीन भएका छन्। समाज, आफन्त सबैको हेला खेपेर बेसहारा बनिरहेको अमृता परियारलाई हामीले उनको माइती जिल्ला दाङमा पुगेर भेट्यौँ। उनी निकै दुखी देखिन्छन्, उनी निकै भावुक भएकी छिन्। यो सुन्दर गाउँ, चराचुरुङ्गीको आवाज आउने अनि कहीँ कतै कुकुर भुकेको सुन्न सकिने ठाउँमा भावविह्वल बनिरहेकी उनी अमृतासँग जोडिएको कथा। आउनुहोस् एकैछिन उनै अमृतालाई सुनौँ।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको परिचय जोडिदिनु सुरुमा।
मेरो अमृता परियार।
अमृता परियार।
हजुर।
माइती कहाँ हो तपाईँको?
माइती दाङ हो।
घर कहाँ बिहे गर्नुभएको थियो?
घर कोलपुर हो।
कोलपुर है।
कालीमाटी हो घर त कोलपुर कोठाभारामा बसेँ। मलाई ती कोठाभारामा लग्नु, ती बसेँ, कोठाभारामा बस्थ्यौँ।
तपाईँको श्रीमानको
हजुर।
बिहे गरिसकेपछि कहिले कालीमाटीको घरमा जानुभयो कि जानु भएन?
म गएन, उहीँ कोलपुरै हुन्।
कोलपुरै हुनुहुन्थ्यो।
हजुर।
यस को को हुनुहुन्थ्यो घर परिवारतिर, को को हुनुहुन्छ?
आमा, म अनि उहाँ हुनुहुन्थ्यो बाबु।
उहाँ तिनजना हुनुहुन्थ्यो, अहिले बाबु जन्मेपछि चारजना हुनुभयो।
हजुर हजुर।
को आमासँग बस्नुहुन्थ्यो तपाईँ?
म आमासँग बस्थेँ, सासु आमासँग बस्थेँ म।
सासु आमासँग?
अनि आमासँग बसेँ, पैसा पनि आयो 1.5 वर्षसम्म। अनि ऋण पनि तिर्यौँ, 2 लाख जति थियो, त्यो 1 लाख साउ ब्याज तिर्यौँ। अनि घरमा आफूलाई पनि खर्च चाहियो, खर्च कहीँबाट आउँदैन थियो। अनि घर पनि छैन, जग्गा केही पनि छैन, कोठा भाडामा बस्थ्यौँ।
कोठा भाडामा बस्नुहुन्थ्यो।
हजुर।
तपाईँको बिहे चाहिँ कसरी भयो? दाङको मान्छे कोहलपुर बस्नुहुँदो रहेछ।
खै कसरी ऊबाट फोनबाटै भनौँ।
फोनबाट चिनजान भएर बिहे गर्नुभयो।
हजुर। चिनजान अरूले दियो नम्बर अरूबाट थाहा भएन।
चिनजान भएर बिहे गर्नुभयो।
चिनजान भएर बिहा गऱ्यौँ।
बिहे गरिसकेपछि कति समयपछि जानुभयो विदेश चाहिँ?
4 महिना पछाडि पुसको महिना बिहे भयो, चैतको महिना जानुभयो, चैत 15 गते जानुभयो यहीँबाट।
4 महिना पछाडि। तपाईँको बुवाले सबै खर्च मैले बेहोरेर पठाएको थिएँ भन्नुभएको थियो।
सबै बुवा यहीँ माइतीबाट बिहे गऱ्यो। नागरिकता पनि थिएन, नागरिकता पनि यहीँबाट बनाएन हामीले। राम्रो होला भन्न मैले पठाएँ, राम्रो होला भन्न। अहिले काठमाडौँ आएर पनि यहाँ आउनुभएको छैन। बाबु सानो बाबु छ, मैले के गरी त्यसलाई पढाउनु? जन्मदर्ता पनि भएको छैन उसको। पहिला जन्मदर्ता गराइदिन्छु म आएन भन्नुभयो, अहिले आफू पनि आउनु भएको छैन। बाबुलाई मैले के गरी पढाउनु?
श्रीमानको नाम के हो तपाईँको?
अर्जुन परियार हो।
अब फोनबाट चिनजान भएर लभ परेर माया बसेर बिहे गर्नुभएको रहेछ, अनि अहिले आएर यस्तो अवस्थामा हुनुहुन्छ।
हजुर। अहिले यस्तो भयो।
विदेश गइसकेपछि कति समयसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो?
कन्ट्याक्टमा 1 वर्षसम्म राम्रोसँग कन्ट्याक्ट भयो, पछि राम्रोसँग भएन। फोन हान्दा पनि किन फोन हान्छेस् भन्ने जस्तो कुरा आयो। त्यही पनि मैले सानो मोबाइल थियो मसँग, ठुलो मोबाइल थिएन। यहीँबाट 50 रुपियाँ मैले अरूसँग कारी नभए पनि मैले 50 रुपियाँ हाल्न मैले फोन गरेँ। फोन गर्दा पनि त्यो मान्छेले मलाई कहिले राम्रोसँग कुरा भएन।
विदेश हुँदै यो सम्बन्ध बिग्रिसकेको थियो लगभग।
हामी चाहिँ काठमाडौँ आइसक्यो, तपाईँको श्रीमानलाई मैले काठमाडौँ पठाइदिएँ भने उहीँको दाइले मलाई फोन गर्नुभयो। अनि काठमाडौँ आएर पनि अब चाहिँ यहाँबाट फोन आयो नि बेला थाहा भएन, अब चाहिँ आउँदै आउनु भएको छैन, थाहा भएन।
मतलब काठमाडौँ आएको खबर मात्रै सुन्नुभयो, तर त्यसपछि कुरा भएको छैन।
हजुर नै
तपाईँलाई केही शङ्का छ, कतै हराउनु भएको छ अथवा कतै बिहे गरेर बस्नुभयो कि कतै भाग्नु भएको छ, के छ?
खै त बिहे गर्नै बसे जस्तो शङ्का लाग्छ मलाई।
त्यस्तो बानी थियो उहाँको?
खै त त्यति थाहा भएन, हामीसँगै धेरै बसेन, त्यति थाहा भएन मलाई। बानी कस्तो थियो के थियो मलाई थाहा भएन।
के चाहना राख्नु भएको छ? यदि तपाईँको भिडियो उहाँले हेर्दै हुनुहुन्छ अथवा उहाँलाई देख्ने साथी कसैले हेर्दै हुनुहुन्छ भने तपाईँको मनको कुरा कसरी पठाउन चाहनुहुन्छ? श्रीमानसँग के कुरा सेयर गर्न चाहनुहुन्छ, के खबर पठाउन चाहनुहुन्छ?
खबर त अब राम्रै होस् जहाँ भए जस्तो भयो भने अब बाबुको बाबु छ, अनि बाबु छ, अब बाबुको लागि भए जहाँ हुनुहुन्छ सकेसम्म आउनु भन्छु,
आउनु अनि घर परिवार दुःख गरौँला खाउँला।
दुःख गरेर खाम्ला भन्छु।
तपाईँले उता घरमा बिहे गरिसकेपछि पनि आर्थिक अवस्था कमजोर भएका कारण आफैले काम गरेर बच्चा र आमालाई, सासु आमालाई हुर्काएँ भन्नुभयो।
हुर्काएँ।
के काम गर्नुहुन्थ्यो?
मैले पसलमा काम गर्थेँ, लक्ष्मी सेल भन्नेमा मैले कोलपुर खोल्थेँ घर।
यसरी भन्नु पऱ्यो कि तपाईँलाई फोनबाट चिनजान भएर प्रेम भएर विवाह गरेको मान्छेले यसरी धोका देला, कन्ट्याक्टमा नआउला भन्ने केही लाग्थ्यो पहिला?
यस्तो लाग्दैन थियो मलाई, यस्तो होला भनेर मैले सोचेकै थिएन। यस्तो होला भनेर मैले सोचे भए किन मैले यस्तो हुन्थ्यो। अब ऋण छ माइतीको, त्यत्रो ऋण छ, 3 वर्ष भयो 90,000 ऋण छ, साउ ब्याजले कति भयो होला त्यो। माइतीको अवस्था पनि यस्तो छ,
अर्काको घरमा भाडामा।
अर्काको घरमा भाडामा बस्नुहुन्छ माइत पनि। यसरी उ गर्नु थियो भने पहिले कि ऋण नजानु पर्ने, नडुबाउनु पर्ने अरूलाई।
तपाईँलाई के लाग्छ, किन आउनु भएन होला घर?
खै त मलाई त किन खै मबाट पनि त्यस्तो केही पनि भएन गल्ती, किन आउनु भएन त्यस्तो मलाई।
सानो बच्चा छ है, माइतीको अवस्था पनि कमजोर छ, श्रीमान नआउँदाखेरि त निकै दुःख लाग्छ होला तपाईँलाई।
बाबु सानो छ, दुःख लाग्छ, बाबु सानो छ, बाबुको जन्मदर्तै बनाएको छैन, अब पढ्न खोज्ला भोलि पर्सि। 3 वर्ष 2 वर्षको भयो, अब जन्मदर्ता बनाएको छैन।
कसरी हुर्काउनु भयो बाबुलाई? अब श्रीमानको कमाइ पनि रहेनछ, ऋण पनि तिरिसक्नु भएको रहेनछ, सासु आमा मात्रै हुनुहुँदो रहेछ घरमा पनि, भाडामा बस्नु हुँदो रहेछ, कसरी हुर्काउनु भयो बाबुलाई?
हजुर पहिला काम गरी नै मैले हुर्काएँ बाबुलाई। अब चाहिँ असार जेठको महिना आउनुभयो, थाहा भएन। अब चाहिँ असारको महिना माइत आएँ, अनि माइत आएबाट यहीँ बसेको छु।
अहिले त तपाईँको सासु आमा चाहिँ कहाँ हुनुहुन्छ?
दिदी घर हुनुहुन्छ
कहाँ हो दिदीको घर?
हौसपुर।
सासु आमाले के भन्नुहुन्छ? सोध्नुभयो होला नि अहिले कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न, छोरा कहाँ हुनुहुन्छ, श्रीमान आउनु भएको छैन भनेर खबर पनि गर्नुभएको छ होला, के भन्नुहुन्छ?
गर्छु, अस्ति पनि आउनुभएको थियो यहाँ, फोन हुन्न मसँग त भन्नुहुन्थ्यो, रुनुहुन्छ त्यस्तै उ गर्नु।
आउनुभएको भनेपछि तपाईँको सासु पनि छोराको खोजीमा हुनुहुन्छ।
खोजीमा हुनुहुन्छ आमा पनि,
पनि छोराको खोजीमा छन्।
किन आएन होला, कसो गर्यो होला, के भन्नुहुन्छ?
खोजीमा हुनुहुन्छ आमा,
त्यस्ता कुरा गर्नुहुन्न कहिले?
गर्नुहुन्छ आमा, गर्नुहुन्छ, रुनुहुन्छ। यो बाबुलाई समातेर रुनुहुन्छ आमा त, आउनुहुन्छ बेला बेलामा।
के भन्नुहुन्थ्यो सुरुमा बिहे गर्नुभन्दा पहिले?
हजुर
कस्ता खालको कुरा गर्नुहुन्थ्यो? केही प्लानिङ हुन्थ्यो होला नि त, यसरी म कमाउँछु, यसरी पाल्छु भन्ने कुरा हुन्थ्यो होला।
पहिला त हुन्थ्यो, कमाउँछु अनि राम्रोसँग घर व्यवहार चलाउँला भनेर राम्रै कुरा गर्नुहुन्थ्यो।
के
अब अहिले होइन यस्तो भयो।
विदेश गएको कति महिनापछि तपाईँहरूको कुरा लगभग नभएको, राम्रोसँग नभएको?
1 वर्षसम्म भयो, 1 वर्ष पछाडि भएन, 2 वर्षमा आउनुभयो कतारदेखि।
2 वर्षमा फर्किनु भयो अरे भन्ने सुन्नुभयो?
हजुर सुन्नु चैतमा 2 वर्ष भयो, जेठको महिना आउनुभयो, 2 वर्ष अलि बढीमा।
बढीमा आउनुभयो, त्यसपछि सम्पर्कमा आउनु भएन।
हजुर नै
1 वर्षपछि लगभग फोन नगर भन्नुहुन्थ्यो पनि भन्नुभयो, तपाईँले पैसा नभई नभई ऋण काटेर 50 रुपियाँ रिचार्ज गरेर फोन गर्थे भन्नुभयो है।
केही गरे होला।
हजुर।
के कस्ता खालका वचनहरू लगाउनुहुन्थ्यो त्यति बेला?
त्यति बेला अब बाबु सानै छ अनि भन्न मैले यस्तो घरमा खानी छैन, अनि ग्यास भइरहेको थियो त्यतिखेर, ग्यास खानी छैन अनि घरमा पैसा पठाउनु थोरै भयो भने भने मैले।
मलाई मतलब छैन अनि भन्न यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो।
के भन्नु तपाईँले त्यति बेला?
त्यति बेला मैले के भन्ने, केही भन्न आएन मलाई त्यतिखेर, रुन मन लाग्यो।
विदेश जाने पैसा पनि तपाईँको बुवाले
बुवाले नै यहीँबाट नै काट्नुभयो
ऋण काटेर पठाउनु भएको रहेछ।
ऋण काट्न पठाउनु भयो। अरू तिर्यो, अब 90,000 छ।
सुरुमा जाँदाखेरि त राम्रै कुरा हुन्थ्यो भन्नुभयो, उहाँ गएर के काम गर्नुहुन्थ्यो अरे?
राम्रै कुरो त एक वर्षसम्म।
के काम गर्नुहुन्थ्यो अरे?
खै यस्तो घरमा काम गर्छु भन्नुहुन्थ्यो।
यदि तपाईँको श्रीमानले तपाईँका कुरा सुन्दै हुनुहुन्छ, तपाईँलाई हेर्दै हुनुहुन्छ भने के खबर पठाउन चाहनुहुन्छ?
हजुर,
यो भिडियो तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने के खबर पठाउन चाहनुहुन्छ, के भन्नुहुन्छ श्रीमानलाई?
सकेसम्म त अब आउनु भन्छु मैले। बाबु छ सानो, बाबुको जन्मदर्ता बनाउनु पर्यो, अनि आउनु जहाँ हुनुहुन्छ आउनु भन्छु मैले। आउनु, सुख दुःख जस्तो भए पनि गर्नु खाम्ला भन्छु।
स्वागत छ अङ्कल,
हजुर स्वागत।
हजुरको परिचय जोडिदिनु सुरुमा।
मैले पर्सि मैले अब कसो गरौँ भन्दाखेरि तपाईँको छोरी लगेर भगाएर लगेको हो। त्यसपछि अब के रहन्छ भनेर हामीले त्यसलाई नागरिकता सबै चाहिँ विदेश पठाएको, पासपोर्ट।
तपाईँको ज्वाइँलाई
हजुर, मेरो ज्वाइँलाई विदेश पठाएको। विदेशबाट 2 वर्ष पुग्ने बेला अब त्यहाँबाट काठमाडौँ आएर हराएको।
कति वर्ष अगाडि जानुभएको थियो विदेश र कति वर्षपछि फर्किनु भयो?
विदेश 2 वर्ष मात्रै हो, कतार हो, कतार हो।
कता हो? तपाईँहरूले खर्च दिएर पठाउनु भएको थियो, बाटो खर्च के?
मैले सबै खर्च बनाएर पठाएको।
कति विदेश गएर पैसा पठाउनु भयो कि पठाउनु भएन?
विदेश कतिसम्म पठाएको, त्यहाँदेखि पछि अरू ऋण व्यवहार तिरियो, त्यसपछि अब 90,000 बाँकी।
ऋण बाँकी छ।
हजुर, ऋण बाँकी छ।
आउँदाखेरि केही खबर गर्नुभयो कि भएन?
नानी केही गर्नु भएन, केही गर्नु भएन। अचानक चाहिँ काठमाडौँ आएर हराउनु भयो। यहीँ हराउनु भयो कि कता जानुभयो थाहा छैन। अनि अब यो छोराछोराको यस्तो व्यवस्था छ। अनि
तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
हाम्रो घरमा निमार परिवार हो, त्यसपछि हुमलाल परिवार हो, अनि निमेश परिवार हो, त्यसपछि खुमबहादुर परिवार।
छोरा
तिनवटा छोरा छन्, तिनवटा छोरी टिन्टी हो।
तिनवटा छोरा अनि छोरी कति हुन्? तपाईँको यो जुन अहिले ज्वाइँ घरमा आउनु भएको छैन, उहाँ चाहिँ कुन चाहिँ छोरी हुनुहुन्छ?
हजुर, माइली हो, माइली छोरी हो।
छोरी हुनुहुन्छ। कति वर्ष अगाडि बिहे भएको थियो उहाँहरूको?
उहाँको 6 महिनामा पठाएको विदेशतिर।
होइन, बिहे चाहिँ कति वर्ष अगाडि भएको थियो?
यसको कति वर्ष, 73मा 3 वर्ष भएछ।
3 वर्ष भयो। बिहे गरेको 3 वर्ष भयो। उहाँको खास घरायसी आर्थिक अवस्था ठिक नभएका कारण तपाईँले सबै पैसा व्यवस्थापन गरेर विदेश पठाउनु भयो अनि आइसकेपछि सम्पर्कमा आउनु भएन भन्ने तपाईँहरूको गुनासो हो।
नभएको। मैले सबै आफ्नो व्यवस्था गरेको। आउनु भएन।
के कारणले टाढा हुनुभयो होला?
खै के कारण हो, अब हामीले विदेशतिर पठायौँ, त्यसरी पठाएपछि अब काठमाडौँ उहाँबाट आउनुभयो, आएपछि यतातिर नआएको कारणले तपाईँहरूलाई सम्पर्क गरेको।
काठमाडौँ आएको खबर कसरी पाउनुभयो तपाईँहरूले?
उहाँको मान्छेले भनेको, विदेशको मान्छेले भन्यो।
विदेशको मान्छेले घर गइसक्यो भनेर खबर पाउनुभयो।
हजुर, त्यो पनि बाहिरको मान्छेले पठाएको रहेछ। कम्पनी त खासै गरी त्यतिकै उ गरेको रहेछ होइन। कम्पनीले चाहिँ कहिले थुन्दै काम गर्दै थुन्दै काम गर्दै गराउनु थालेको रहेछ। त्यसपछि एउटा अन्यत्र त्यो नेपालको मान्छेले पठाएको हो, त्यसको पनि नाम भए त उसले भन्ने थियो, नाम त्यसको थिएन। त्यसपछि त्यहाँबाट पछि आएर काठमाडौँ हराएको, यतातिर आउनु नआएर उतातिर आएको।
तपाईँहरूको मनमा शङ्का चाहिँ के लागेको छ? लुकेर बस्या होला अथवा?
लुकेर बसेको छ कि के गरेको छ हामीलाई थाहा छैन होइन। तर काठमाडौँ आएपछि काठमाडौँ हरायो। त्यो उहीँकै मान्छेले पठाएको, नेपालबाट यहाँ आएको पठाएको, उहीँ पनि मार्न लागेको थियो त्यो मान्छेलाई, विदेश पनि मार्न लगाएको हो। त्यसपछि त्यो नेपालको मान्छेले सस्तामा काम गर्ने मान्छेहरूले पठाएको रहेछ त्यसलाई, कम्पनीले खासै पठाएर हिँड्छ। त्यसपछि आएपछि त्यो काठमाडौँ त्यहाँनिर त्यो हरायो कि मऱ्यो कि केही थाहा छैन। त्यसको लागि त्यो खोज तलास गर्नु पर्यो भनेर हामीले प्रयास गरेको हो। हामी गरिब मान्छे हो होइन, यस्तो कामले भएको। त्यसै हामी
तपाईँको आर्थिक अवस्था पनि हेऱ्यौँ हामीले, घर पनि गाउँमै अर्काको घरमा भाडामा बस्नु भएको छ, अरूको कपडा सिलाएर थोरै केही अन्नपात जोडेर खानुहुन्छ। आफ्नो छोरीको अवस्था यस्तो देख्दा त निकै पिर लाग्छ होला नि, होइन?
के धेरै पिर लाग्ने नि, अब छोरा नाति छ, छोराको पनि पिर लाग्छ, छोरीको पनि नातिनी छ होइन। त्यसपछि त्यस्तो काम व्यवहार गरेर अनि त्यस्तो काम गऱ्यो। गरेपछि अब हामीले के गरौँ, खै चाहिँ कहाँ गएको छ त, जान त गई छोरी, आफै गयो, हामीले विवाह गरे होइन, आफै गयो। तर के कारणले गयो, कसरी गरेको गयो भन्ने कुरो त अन्त हामीलाई थाहा भयो। त्यहाँपछि अब थाहा भइसक्यो। भएपछि हामी चाहिँ यस्तो स्थितिमा बसेको मान्छेहरूलाई, तर ज्वाइँलाई मैले हुनन खाना भने पठाएको, अहिले चाहिँ यस्तो स्थिति भयो। भएपछि अनि त्यसपछि मैले किन गरेँ त यस्तो भनेर त्यो तपाईँलाई जानकारी दिएको।
ठिक छ, हाम्रो तर्फबाट हुने सहयोग हामीले भिडियो प्रसारण गरेर कतै लुकेर बस्नु भएको रहेछ अथवा केही समस्याका कारण पैसा तिर्न नसकेको कारण घरमा नआएको भए पनि आउनुहोस् भन्ने चाहना हाम्रो पनि हो। तपाईँ के भन्नुहुन्छ, यदि तपाईँको ज्वाइँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँका कुरा सुन्दै हुनुहुन्छ भने तपाईँ के खबर पठाउन चाहनुहुन्छ?
ठिकै छ, त्यो सुन्दै हुनुहुन्छ, राम्रो छ, केही छैन होइन। आउने, आफ्नो व्यवहार गर्ने, जसरी व्यवहार कमाउने खाने होइन, छोराछोरी पाल्ने, त्यस्तै हो।
गर्नुहोस् भन्नुहुन्छ।
गरोस् भनेको छु।
हस् हस्, धन्यवाद।
धन्यवाद, हस्, धन्यवाद।